ऊ कहाँ लुकेर साथीहरू लास्टमा केही सिप नचलेर यस्तो हुँदो रहेछ कटर।
अर्यालो छ भने।
बिस्तारै चढ्ने हजुरआमा। आम्मा, गाउँको मान्छे भनेको गाउँको हो के। हेलो गाइजहरू, आज हामी चाहिँ के टिप्न रे?
कटार कटार
कटहर टिप्न हिँडेको। हाम्रो गाउँको साथीहरू मिलेर हामी कटहर टिप्न हिँड्दैछौँ। हाम्रो गाउँदेखि अलि तलको गाउँमा कटहर टिप्न हिँड्दैछौँ हामी। अनि धेरै भएर हामी चाहिँ हिँड्दै हिँड्दै रमाइलो गर्दै सबैजना कराउनु त एकचोटि के छ कुराकानी?
गाउँघरमा बाख्रा चराउने त।
ल।
के राति त्यो तपाईँको
हामी सुटिङमा हिँडेको।
चप्पल लाएर हिँडेको छौँ।
अनि नाङ्गै खुट्टा त छैन नि।
बाख्रा लुखाठिया नानी गड।
यो चाहिँ खतरा भिटामिन हुन्छ है, गाउँको पानी हो। पहाडबाट उम्रिरहेको छ यस्तो चट्टानको यस्तो होइन। अनि हामी ल हामी अब लभ डाँडा जाँदैछौँ। ल हेर्नु त, आम्मामामा यो कम बबाल छ त। ल यहाँदेखि तल अरू जाँदै हुनुहुन्छ, तल डिल छ कि यहाँदेखि मुनतिर हेरौँ, यस्तो बबाल छ हाम्रो यो सुन्दर शान्त विशाल नेपाल बबाल छ है। अनि यहाँदेखि तल देखिने भ्यू चाहिँ बबाल आउँछ, हेरौँ। यहाँ मान्छेहरू खाजा साजा खान पनि आउँछन् है बेलुकातिर गाउँको केटाहरू। ल लभ डाँडाबाट देखिने भ्यू चाहिँ यस्तो आउँछ यहाँनिर। आमामामा के हो के यस्तो बबाल छ यहाँ लभ डाँडा। के हो, कता हिँडेको? यता हो डाँडा होइन, यही हो सबै। यहाँदेखि तल देखिने बजार चाहिँ यस्तो। मेन डाँडा चाहिँ यो हो नि त, यहाँबाट हेर्ने हो नि त सबै ठाउँ। आम्मा के हो, ओ my God, हामी जाने ठाउँ तल। ओहो जङ्गलको बाटो जस्तो छ त। हामी आज गाउँको बाटो यस्तै हो। ओ फोटो खिच्ने हो?
खिच्ने हो त, खिच्नु नि त क्यामेरामा।
ल ल हिँड्नु हिँड्नु।
हेलो गाइस,
अप्ठ्यारो बाटो कहाँ हिँडेको यस्तो भिरको बाटो?
धुवा धुवा।
यो गाउँको नाम कल्लेरी रे गाइस।
आम्मामा कसले भनेको यता हो कल्लेरी भनेको।
कल्लेरी यही हो नि।
यो ठाउँको नाम
हामी फाइनल्ली अहिले अर्को अर्कै बाटो आएको थियौँ, अब अहिले भेटघाट भयो बाटोमा। अब हामी यता उही भिरको बाटो जाँदैछौँ। आम्मामा यस्तो अप्ठ्यारो छ यार सारा।
लाला मेरो त्यो यो नि गर्मी भयो।
ओहो हो ल यस्तो अप्ठ्यारो बाटो हिँड्दैछ यार। ऊ त्यो गाउँ जाने हो, तल देखिने त्यो दामी छ नि हरियो, चारैतिर बिचमा खेत भएको, चारैतिर घर भएको, त्यहाँ जाने हो। बाबु तिमी पनि खिच्दैछौ हो? ल ब्याटिसकेछ यार। यस्तो अप्ठ्यारो बाटो हिँड्दैन चाहिँ। आमामा यहाँबाट लड्यो भने त ऊ तल कहाँ हो कहाँ। अहिले आउने बेला चाहिँ खत्तम हुन्छ है यो बाटो।
उताबाट आउने, उता पारी पारी
कता रोडै रोड? ओहो अर्को पनि बाटो छ त्यस्तो न। ल यस्तो अप्ठ्यारो छ, पारी भिरमा बाख्रा चराउँदै रहेछन् हौ मान्छे। आम्मामामामा के हो यार, यस्तो अप्ठ्यारो, यस्तो अप्ठ्यारो छ बाटो चाहिँ।
वा वा उल्टो उल्टो।
ओइ लड्ला है बाटो हेरेर हिँड है। आम्मामा को है? ल हामीले टार्गेट गरेको गाउँमा त आइयो, तर के गर्नु, हामीले टार्गेट गरेको कुरै चाहिँ नपाइला जस्तो छ है।
अब यहाँ सोधेको छैन रे, एक्कासी ब्याट्री पनि सकेर अफ हो, चार्ज गरेर बल्ल फेरि आइयो।
यो टुटिँदैन नि।
अनि यो चाहिँ पिपलको बोट हो,
बर पिपल।
बर पनि छ हौ।
बर पिपल। अन्त अब के गर्नु यार, छैन यार हामीले भनेको त्यो कटर कहीँ छ त, हेर्नु त।
तिमीले भेट्दैन क्या?
म ठुलो छ।
तिमी ठुलो रहेछौ।
सारा अलि लामो है,
म
सारा अलि लामो छ है।
यता यता हेर, दुईटै त्यहाँ बराबरमा बसेर,
तिमीहरू यता फर्क्या त दुईजना बराबरमा,
बराबरमा बसेर हेर न।
म ठुलो छ के बहिनी?
ओइ बराबर बस जाऊ सारा,
दुई तिन मामाले भनेको थिएन म ठुलो छ।
ल बराबरमा बसेर यता हेर ल, को ठुलो रहेछ गाइजहरू? यो दुइटामा को ठुलो छ त तपाईँहरू आफै कमेन्ट गर्नु होला है त। यो दुइटामा द्वन्द्व छ को ठुलो भनेर।
यिनीहरूलाई नाप्नै पर्छ।
ओ यता नफर्किने तिमीहरू, खत्तम रहेछ। ल गाइजहरू, हामी चाहिँ कटर खोज्न आएको थियौँ, यहाँनिर छ अरे। अब सोधौँ के छ, हामी बोटमै टिपौँ भनेको खासमा।
कहाँ छ यहाँ खोइ?
ए यहाँ होइन मासतिर, स्या कस्तो ढाँटेको त नि यार।
कस्तो यार, हेलो हाई सर।
हिर्का छ है घाकिन मैलो छ।
ल कटरको लागि यत्रो धेरै मान्छे यार, थेट।
हामी चाहिँ अब
यो गाडी आएपछि त रुख रुखै लगायो।
कटर साउनी आमा।
कटहर सानीको फोटो।
यता त
ल ल जाउँ ल, कटर कहाँनिर हो?
उनीहरूलाई रहर लाग्छ अनि तर ऊ त बुटो देखिरह
माथिबाट देखाउँदा यो गाउँ यति राम्रो देखिँदो रहेछ, खै
ऊ त्यो ठुलो?
पार्नु भयो के हुन्छ रे?
ल कटरको बुट्टा ऊ तल।
रियलमा र रिलमा फरक है।
राँगा फार्म नि थियो।
यो कुरा चाहिँ मलाई आज
ऊ यो चाहिँ कटरको बोट यहाँ छ अरे है त।
अब अहिले त्यहाँ मान्छे कम भएछ।
ल गाइजहरू हामी जाँदैछौँ। ल बल्ल कटरको धनी भेट्टाइयो। अब कटरको बोटतिर जाँदैछौँ है त गाइजहरू, होइन त सर?
Yes sir.
ओहो my God. ल यस्तो हुँदो रहेछ कटर।
अरियालो छ भने ए त्यहाँ त पाकेको छ अरियाल पो लानु।
आहा कसरी फल्यो यो, झऱ्यो भने त, यो झरेर मान्छे टाउकोमा लाग्यो भने मर्दैन भनेको। आम्मामा, कस्तो ओइटो हुँदो रहेछ हौ।
कतिवटा लाने हो?
हामी त पाकेको भए खाने पनि भनेको, अब पाकेको रहेन के हो।
दिदी एउटा लाग्छ, दिदी एउटा लाग्यो।
पाकेको छ अरियालो छ, मासु चाहिँदैन।
एउटा त बोक्न नसक्ने। कहिले चाहिँ पकाएर खान्छ अन्त?
ल
यो घर भएपछि पछि पाक्छ। आउनु छिटो आउनु।
कहिले पाक्छ अरे आन्टी? बरु मेरो पो हामी चाहिँ मिस्यो।
कटर यसरी फलिरहेको हुँदो रहेछ होइन त हजुरआमा?
कतिवटा लाने हो?
ठुलोलाई 300 रहेछ। अब उयो ठुल्ठुलो झार्नु ल। अब हामी अब खाने भनेर आएको खासमा,
खान त पाकेको रहन्छ नि।
अब पाकेको रहेन, अब लगेर जानु त धेरै सकिँदैन।
ल झारिदेऊ।
फुट्दैन
ल
कतिवटा झार्यो? कतिवटा झार्यो?
ल हाम्रो हजुरआमा चाहिँ रुख चढ्दै हुनुहुन्छ है, झार्नु दुईवटा जति।
कतिवटा झार्यो?
नि?
कतिवटा लाने भने हजुर? बिस्तारै चढ्ने हजुरआमा। आम्मामा, गाउँको मान्छे भनेको गाउँको हो के, अर्ग्यानिक।
नि ए एकुन थिएन।
यो ठुलो त 400 हो नि।
अनि यो त्यो झरेर चाहिँ फुट्दैन हजुरआमा?
हजुर झार फुट्दैन, पाक्यो भए मात्रै फुट्ने हो।
ए दह्रो हुन्छ हजुरआमाले हामीलाई मिलाएर दिइहाल्नुहुन्छ, त्यो मलाई एकदम स्पष्ट थाहा छ। तपाईँ बिस्तारै जानु होला यहाँ। ल
फुटेपछि न हामीलाई भयो न यहाँलाई भयो।
त्यही त, फुटेको त के गर्नु त एउटा मान्छेले नसकेर दुईजना जानुभयो।
ठेक्न सकिन्छ त्यसलाई? ल
ओ भाइ त्यो हाँगा भाँचिन्छ म।
दुई तिनजना यो रुखले धान्नसम्म धान्ने रहेछ नि यार।
के अनि यात्रा रुखले धान्दैन त।
त्यही त हजुरआमा। अम्मै
कति रहन्छ कटरसँग त्यति रहन्छ।
त्यो त पुरै पाकेको त छैन होला।
ए हामीलाई त्यस्तो।
आन्टी कडक पाकेको छ कि कडक आन्टी कडक
कसरी कडक
कडक कडक
धेरै कडक।
ल हेर्नु त माथि ऊ कटर काट्दै हुनुहुन्छ।
कटहर हुने गाउँको आन्टीहरू
ओ my God, के हो?
लु जा, लु ओर्ल ओर्ल काँदा
त्यो काँचो काटिदिनु त तल्लोपट्टिको।
ल
ओ my God, कहाँ काट्नु लिएर धर न, यहाँ बहिनी फोटो खिच्दैछन् र नहुने काम गर्ने।
काट्दिनु काट्दिनु।
ल ए हजुरआमाले थाम्न सक्नु हुँदैन ल।
सुक्रे हामीलाई के लाग्यो?
अँ ल काँधामा हाल लिएर झर।
छोड्नु है दाइ, उता लाग्ला है।
ओहो ल रुखको फल। ओ ल एउटा
फुटेको छैन है।
होइन झारिदिइहाल्यो।
झऱ्यो है।
पछि अलिक लामो
यो एउटा यो चाहिँ पाकेको भएर
ए हँसिया झऱ्यो।
होइन चल जानु चल।
मान्छे तलबाट लिएर आउनु पर्ने रहेछ होइन।
हँसिया दिउँ समाउन।
ओहो दुध पो झर्दो रहेछ त।
अनि दुध झरिहाल्छ नि।
हाम्रो त भुसी बाल्नु पर्दैन।
खिर पकाएर खानलाई
अम्मामामा कत्रो हो।
खिर
ए समाउनु समाउनु पहिला समाउनु।
भाइ ओइ पक्रिन। ओइ तब
ओ भाइ आऊ न यार। अह पाकेको पो रहेछ यार।
आइज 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 आइज।
ल
त्यो हैँसिया समाउनु दिनु हो भाइ, त्यो हैँसिया समाउनु।
ल
खान नजाऊ है बेकारमा, खसाल्ला माथिबाटै।
म जान्न।
त्योभन्दा माथि त्योभन्दा मुनि रहन्छ होइन।
ओ या डेन्जर।
ओ भाइ कपडाभरि लाग्छ त,
ओ ओ हो र।
चोट लाग्यो भनेदेखि अनि कति गाह्रो हुन्छ त। अहिले के हालिहाल्यो।
लु न भन्नु यहाँ बसिने अहिले ऊबाट अरियाल
कस्तो
ओइ पिछबाट
आउनुपर्छ।
खर्कँदो चोक पो कोही पनि मानेन।
दिनु नि माथि।
ल जानु जानु
कतिवटा चाहियो अरे भाइ?
अब एउटा
जानु जानु जानु, त्यही झारिदियो हुन्छ।
एउटा मासु छ।
यही त टिप्ने होला नि खोइ।
मै झारिदिन्छु नि तपाईँ।
जाऊ न जाऊ।
तिम्रो खुसी।
यो धनी आन्टी कडक हुनुहुँदो रहेछ बा, गएर नि फिर्ता आउने।
हजुर ल
ल मेरो भाइ चाहिँ ओ
हो त्यहाँ थिच्नु है, लडौँला नि म। लडेँ भने त म त
त्यो यसो गरेर छपक्क काटेर फुत्त ओर्लिनु न,
यो कटहर टिप्न जाँदैछ
नपोको मान्छे हो नि फेरि।
डराउनु पर्दैन है।
भाइ।
त्यो ओर्नलाई छपक्क काट्ने नि ओर्लिहाल्ने।
यो हो नि त तरिका।
ओ
त्यो झन् मजाको छ कि
मजा त छ नि, अरिङ्गल छ अनि
छक्क जाने खुचुर्क झार्ने खुचुर्क ओर्लिने भइहाल्छ, किन रुइरहनु पर्यो।
सकिँदो रहेन के हो त्यसका बाद है। यहाँ आएपछि पो हरेस लागेको यार मलाई त।
छोरो मान्छेलाई
किन अड्क्यो त?
आनन्द भयो अब।
आनन्द रे आन्टीलाई शान्ति मिल्यो।
सुकुर बाबिना
काट्यो।
कस्तो अप्ठ्यारो के यो रुख,
अब यसरी टिपेर हुँदैन नि त, मोटा हाँस आउनुपर्छ।
आन्टी तपाईँ त मान्छे कडक।
मेरी आमै ल ल ल
मेरी आमै।
यार अप्ठ्यारो रहेछ यो रुख त। ल गाइज यत्रो ठुलो छ है, दुईजना भएर। आमामा आमामा ल निरुलाई बोकौँ बोकौँ।
ए कहाँ सक्छ ए कहाँ हो तपाईँहरू?
ल यहाँ हामी चाहिँ लानलाई कटर।
कहाँ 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 म कहाँको कहाँको मेरो माइती कहाँ हो हाम्रो गाउँ?
कहाँ कहाँ कहाँको
किर्नेटार
ए जहाँको भए पनि ऊ त्यो चाहिँ के हो त्यो,
नेटा मेरो फुपू दिदी पुग्नु भएको छ।
हजुर हजुर,
ऊ त्यो चाहिँ के हो त्यो, ऊ यता राख्नु नि त्यो नि यहाँ थुपार्नु।
यो नि लाने भए लानु न।
दोबा लाग्छ मै चाहिँ।
अनि ऊ त्यो फेदको नि त लाने होला नि अब,
के गर्ने हो?
त्यो फेदकोमा त छैन है धेरै।
हो र? ला अन्त त्यस्तो अन्त फेरि घाटा हुन्छ नि, फेरि गेडा मात्रै उचाली लैजाउँ, माथि गएर भित्र छैन नि त।
यहाँनिर काट्दिनँ।
यसरी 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 है।
तपाईँले त लाउनु परेन मेरो टी सर्ट यस्तो।
कस्तो रहेछ राम्रो? ओ my God
जाँदैन कि पानीले अब।
जाँदैन के यता गर्नु न फिल्ममा।
यो राम्रो छ, राम्रो छ।
how much राम्रो।
यो त काट्दाखेरि यो बिग्रिया बिग्रिया मात्रै राम्रो राम्रो।
जाँदैन पानीले त यो
लु खानु भयो, लु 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 लु।
ल आऊ ए साथीभाइहरू,
जर फेकेर भयो।
हो त्यसरी राख्नु ल भुइँमा।
पर्दैन लु, हो त्यसरी खाने लु।
यो त स्टल भएन। ल पहिले एउटा छिट टिप्नु पऱ्यो कस्तो।
त्यत्तिकै खाइदियो हुन्छ, यो पैसा लाग्दैन।
1 1 2 3
ल हेर्नु यहाँ कटहर,
राम्रो राम्रो हेरेर खानु,
4 let's the go.
ल कस्तो खाछन् यार आमामा। ल हेर्नु, ऊ कहाँ लुकेर खाएको?
देखेर खानुपर्छ अरे,
गेडा खा कति खाँदा खाँदा अहिले बर्खाभरि ढुङ्गो र माटो गरेर आएको होला, अनि फेरि पखाला लाग्दै लाग्दै जाउला।
ए
यहाँको घेडो झिकाल्ने अनि फेरि राम्ररी खाने, यस्तो मात्र झिकाउने होइन क्या, यहाँभित्र
ल हेर्नु त, यत्रो आज दिनभरिको परिश्रम चाहिँ यही यसकै लागि, त्यत्रो दुःख गरेर आएको यसकै लागि भनेर बल्ल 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 यहाँ।
कडक आन्टी कडक।
आमामामा के हो यस्तो
आन्टी सिकाइछ नि त अब हामी त टाढाबाट। ए मेरो मोबाइलै स्विच अफ
फल, यस्तो खालको फल।
यी
भइहाल्यो नि।
ल राम्रो।
यसरी यो यस्ताको यो जम्मै मिल्काएर खानुपर्छ
ल हेर्नु त
किन आन्टी? अथवा यता त केले टोक्ने रहेछ?
एकदम। यो मच्छरले सकिसक्यो यहाँ, लु छिटो गरेर खाऊ।
कस्तो फ्याँक्ने भन्नुभयो हजुरआमा,
यो चाहिँ किन फ्याँक्ने, के कारण किन?
हो त पेट दुख्छ क्या त्यसले।
कुनले?
यसरी निकाल लु, निकालेर खाऊ।
कस्तो होले? खोइ निकाल है साथीहरू, खोइ छैन त।
अँ यी
क्षमाले गर्नुहुन्छ।
ए यस्तो फाल्ने
यी छ त यी।
ला
कुन फाल्ने रे?
त्यो ओभर भेट्न दिन्छ हुँदैन आँखा घेरा बाबा नि
कुन चाहिँ फ्याँक्ने अब हेर्नु त यहाँ,
यो खोतलेर फ्याल्ने क्या, यहाँभित्र छ यस्तो छ,
यो भित्रको खोइ
यो जम्मै फ्याल्नुपर्छ, उयो यस्तो फ्याल्नुपर्छ नि खान्छ।
यो त फ्याल्ने हो नि,
त्यो गेडाभित्र अलिअलि लागेको छ नि, हो त्यो।
हो त्यो चाहिँ खानु।
ए साथी हो।
हुन्छ नि त। यहाँ यस्तो हुन्छ, हाम्रो अरू चिज हुन्छ।
टाढो छ भनिदिनुपर्छ।
तर आलु हुन्छ त, तरकारीहरू हुन्छ के।
ल ल हाम्रो सबैले अब भारी पुगिगयो नि सबैलाई। ल ल भारी।
यो बहिनी जति बोक्न सक्दैन।
यो बहिनी यहाँको सबभन्दा दह्रो बहिनी त्यही हो। फेरि तपाईँले भन्नु होला यो बहिनी एकदम यहाँ ग्रुपकै सबभन्दा दह्रो बहिनी। ल हामी लाग्यौँ, ल ल बाई बाई। ल लागौँ। ए म चाहिँ अब ल लास्टमा टार्गेट चाहिँ सक्सेस भयो भेटेरै। ए पाउन चाहिँ पाउनुभयो ल, एकदम गजब भयो हजुरआमा। सबै माथितिर सबैले सक्यो छैन भन्दै थिएँ, झनै फर्क्यौँ हामी, तैपनि एकचोटि घुमौँ भनेर आएको भइगयो। ल अब त्यो उकालोतिर चढ्ने कसरी होला, यस्तो छ। ल हेर्नु, अघि रित्तै खुन्द्रुङ खुन्द्रुङ हिँडेकोहरूलाई त अहिले काम पुग्यो नि त अब। ल अब एउटा चाहिँ धेरै ठुलो भएर बोक्न सकिनँ, फुटाएर यो डिब्बा मात्रै लाने भन्ने कुरा भयो।
कसरी फुटाउँ होला नि?
सुभाष भाइ फुटाउ त,
कसरी फुटाउनु?
फुट्छ क्या यो त, पाकेको ब्ल्याब्लो त हुन्छ, यस्तो च्यात्तिन्छ अहिले जस्तो।
ओइ खना त नि
तेल चाहिन्छ थियो अलिकता।
चाहिँदैन त चोक लाग्छ भनेर हो।
हातमा चोट लाग्छ नि।
अर्को हुँदा छोराले रहरले रोपेको, छोरा जागिरी भयो उतै बसेको।
फलेको रहेन त आमा।
आर्मीमा?
आर्मीमा। आर्मीमा उही काठमाडौँ घर बनायो, बुहारी उतै लगिहाल्यो बालबच्चा।
ल यिनीहरू दुइटाकै कुरा सही मान्यो, यतैबाट जाने हामी अब। ल ल ल दुईजनाकै कुरा।
खाँदेऊ न।
यताबाट ठ्याक्कै यो माथिल्लो कल्लेरी।
मामा।
आन्टी ओ हेलो तपाईँलाई।
माथिल्लो कल्लेरी।
ल ओ my God, के गरेको यस्तो? गर्मी भएकै हो तिमीहरूलाई? हँ? ल गाउँमा चाहिँ यही छ के, पानी किन्नु पर्दैन, यस्तो फ्रीमा प्रकृतिले दिएको कुराहरू फ्रीमा हामीले गाउँमा चाहिँ चलाउन पाइन्छ है। सबैको भारी यहाँ भुइँमा छ है। ल ल आऊ है नानी, हामी हिँड्यौँ ल। उहिले उहिले भोटतिर नुन बोकेर होइन गाडी नआउँदा यसरी हिँड्थ्यो अरे, हो त्यही सम्झना आइरहेको छ यार। त्यस्तै त होला नि है, टक्क नुन बोक्न गयो, हे बास बसेर यस्तै होला जस्तो लाग्यो। ल पुरै भारी बोकेर उकालो चढिरहेको छ यार। रमाइलो, खुब रमाइलो होइन त। खाना कति मिठो छ है, दुःख त गर्नै पर्यो, के गर्छ त बाबु, तिमीहरूको नानी हो, यस्तै हो। ल यो हालतमा आयो यहाँनिर, पानी परेर सबै भिजेर लोत भएर एउटा छाताले यत्रो सबै पानी पर्दैन होला भनेर एउटा छाता चाहिँ लिएर आएको थिएँ मैले, अरूले केही ल्याएन छ, एकजनाले ऱ्याङ्कोटहरू सबै भिजेर लोत भएर आएको। ल लास्टमा यहाँसम्म चाहिँ आइयो जोस्, अब चाहिँ रोड आइयो, गाडी पाउँछ कि केही बाइक साइक ल्याइएन, यसो पऱ्यो है, नत्र भने अब यस्तै हो है गाइजहरू। ल साथीहरू लास्टमा केही सिप नचलेर हामीले चाहिँ प्लास्टिक किन्यौँ सबैले एउटा एउटा। हाम्रो सरको चाहिँ ऱ्याङ्कोट थियो र उहाँलाई परेन। अनि ए ल हेर्नु त यस्तो छ पारा, अब हाम्रो के गर्नु ओइ केटा ओइ। अब हामी चाहिँ गाडी पनि केही नपाएपछि यात्रा हाम्रो यस्तो भयो। अब हामी रात परिसक्यो यहाँनिर, ठिक छ ठिक छ। ल ल गाइजहरू अब हामी यसरी आज घर पुग्छौँ है त। ओके, के गर्नु त, जिन्दगी दुःख सुख चलाउनै पर्यो, रमाइलै मान्नुपर्छ यस्तो कुराहरूलाई पनि, अब के गर्नु। ल ओके।